इगो धृतराष्ट्र महाराजले त्यसलाई निम्ट्याउनु पर्छ। महाराज धृतराष्ट्रले कुन सोचमा राखेका छन्? यो जब झगडाको प्रभाव सधैँ बढ्दै गयो भनेदेखि शत्रु कमजोर कोही हुँदैन। यसले बडो याद राख्नु। त्यसैले गर्दाखेरिमा सरासरकन जानु र एउटा काम गर्नु, तपाईँले कस्तो काम गर्नु भनेदेखि अक्रूर तपाईँले सरासर गएर धृतराष्ट्र महाराजलाई सम्झाउनुहोस्, धृतराष्ट्र महाराजलाई बुझाउनुहोस्, धृतराष्ट्र महाराजलाई सम्बोधन गर्नुहोस् कि तपाईँले यो झगडा मेटाउनुहोस्, आफ्ना भाइका छोरा र आफ्ना छोरामा समानुपातिक दृष्टिले हेर्नुहोस् भनेर आज्ञा होस् भन्दा अनि हुन्छ भनेर अक्रूरजी जानुभयो। अनि अक्रूरजी जान साथ धृतराष्ट्र महाराजले के भन्नुभयो भने, केलाई आयो त अक्रूर भनेर सोद्धाखेरि, म त भगवान कृष्णले पठाउनु भएको, तपाईँका छोरा र तपाईँका भतिजामा तपाईँको हेर्ने दृष्टिकोणमा मत भिन्नता राखिदिनु भएन, मतलब तपाईँको विचारमा मत भिन्नता राखिदिनु भएन भन्दा हेर म त अन्धा।